सेवारो है। ल, यो चाहिँ मेन्जो, यो चाहिँ फनको लागि मात्रै हो, यो बाटो चाहिँ होइन है। अपरुट बेला बेला चाहिँ यहाँ टन्नै पानी हुन्छ। हिँड्नु चाहिँ नहुने हो अघि है यहाँ। ल हेर्नुहोस्, हङकङको खोल्सीहरू पनि कम खतरनाक छैन। यो पानी चाहिँ यहाँ खोल्सीबाट आएर, यो पानी खोल्सीबाट आएर, खोल्साबाट आएर यता तल जम्मा गरिएको छ। यो चाहिँ इरिगेसनको लागि, सिँचाइको लागि हङकङ सरकारले भन्दा पनि यो अगाडि ब्रिटिसकालीन यो स्ट्रक्चरमा ब्रिटिसहरूले बनाएको। सम्भवतः यो हाम्रो बाबा मामा आमाहरूको पनि पसिना छ होला है। यहाँबाट यता छ बाटो, ढाड जस्तै छ त। बाटो चाहिँ यता हो। म चाहिँ जबरजस्ती यता घुस्नु खोजेको मात्रै है। यो चाहिँ मेन्जो मनोरञ्जनको लागि खोल्सा खोल्सा हिँड्ने मात्रै गरेको हो। वास्तवमा हिँड्ने पनि एलाउ चाहिँ छैन। हङकङको खोल्सा खोल्सी चहारौँ भनेर। पानी परेको छैन। खोल्सा खोल्सी यसो मेन्जो हिँडेर पहाड, मेरो गाउँको विशेष यो खोल्साहरू देख्दा चाहिँ विशेष सेङखेङवा खोला, सेङखेङवा खोलाको याद आउँछ। सेङखेङवा, कुरुम खोला, नुवा खोला, अलिक अलिक याद आउँछ। त्यही याद मेटाउने भनेर चाहिँ यो उसमा हिँडेको। अब अहिलेसम्म अलिअलि खुट्टा चल्छ कि, त्यो भएर चाहिँ हिँडेको हो। भोलि पर्सि हात खुट्टा बसेपछि त उइरक्का। यस रमाइलो ठाउँ छ। कता हो चरा, चरा चुरुङ्गीहरू। गलत बाटोमा हिँडिस् बुढो मान्छे भन्दैछ यिनीहरूले पनि। है, पानी पऱ्यो भने त यो गडगडाएर आउँछ नि, कहाँ यहाँ चल्नु सकिन्छ, गडगडाएर आउँछ नि यहाँ। यस्तो छ।